अहिले बिहान 6:30 बजेको छ, तर काठमाडौँ अझै पनि सुनसान नै छ। आजको मेरो यात्रा पैयुटार हुँदै माछापोखरी र त्यहाँबाट बुढानीलकण्ठसम्म र त्यसपछि तारेभिरसम्म हाइकिङ र त्यहाँबाट कपन भएर टुङ्गिनेछ। अहिले म आइपुगेको छु पवित्र स्थल बुढानीलकण्ठ मन्दिर। नमस्ते सबैजनालाई, आज म आइपुगेको छु बुढानीलकण्ठमा र आज हाम्रो यात्रा रहेको छ शिवपुरी नेसनल पार्क। खासै 2 दिन अगाडि मेरो एकजना साथीले message me and said like, what are you doing on Saturday, let's go for hike. And I was like okay, and then I came here. It's 8 in the morning and I am waiting for them. They have a group and we all are going to Shivpuri today. ल बस्नु, सन्चै हुनुहुन्छ नि?
पवित्र मन्दिरमा बुढानीलकण्ठ भगवानको पवित्र स्थलमा हामी छौँ र हामीले यहाँबाट आज हाम्रो पैदल यात्रा योग सप्ताह र भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ।
So how you guys feeling in Nepal?
Oh, fine.
Fine. How did you find Nepal? Beautiful.
Interview right now.
Yeah.
Filming?
Yeah.
Oh, everything is fine. I like it.
Okay. So what did you like most about Nepal?
Oh, I don't know. I'm just 2 days here, so I can't tell right now. But I like everything. I like.
Okay. Have a good time. Visit Nepal 2020. Bye.
नेपालको लाग्छ नेपाली इतिहासको माया प्रकृतिको लाग्छ कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी जननी जन्मभूमि स्वर्ग गरी गरियसी जहाँ छन् बुद्धका आँखा। देशान्तर सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ मेरो देश।
बुढानीलकण्ठ मन्दिरमा औपचारिक कार्यक्रम र मन्तव्यपछि हामी त्यसको दायाँपट्टि भागबाट आफ्नो गन्तव्यतर्फ अघि बढ्दै हामी शिवपुरी राष्ट्रिय निकुञ्जतर्फ अघि बढ्दैछौँ। मलाई निमन्त्रणा दिनुहुने चाहिँ उहाँ हो, पुरनजङ थापा। सरी, खास हामी के को लागि यो हाइकिङ गर्दैछौँ हल्का भनिदिनुहोस् त।
स्पेसल चाहिँ 2020 भिजिट नेपाल 2020लाई
कसले आयोजना गरेको यो?
हाम्रो बुढानीलकण्ठ नगरपालिकामा अवस्थित होइन सिद्धेश्वर योग साधना केन्द्र, सिद्धेश्वर सङ्गीत कुञ्ज प्लस अनि हाम्रो मेन त हाम्रो भइहाल्यो बुनपा है, बुढानीलकण्ठ नगरपालिका।
योग साधना केन्द्र, हामी कहाँसम्म जान्छौँ आज?
हामी तारेभिरबाट हेलिप्याड हुँदै बेलबिचारमा हामी कपन ओर्लिन्छौँ होला है, 2 घन्टा जति।
So he has his handmade dumbbell, 2 plastic oranges.
यो स्टेमिना यो मैले त फाल्ने त।
हामी उकालो उक्लिँदैछौँ, पुरा उकालो डाँडाभरि हाम्रै मान्छेहरू सब। यहाँको के हो रे यो?
यो लोकल राइस बियर है, यो प्रोसेसिङ रहेछ यो।
लोकल राइस बियर।
यो खाएपछि ठाडो बाटो पनि तेर्सो हुन्छ है त।
यहाँ बन्दैछ लोकल। उता पनि हो पाक्दै, के हो उता चाहिँ?
यो त खानकी।
ओ खानकी, उता चाहिँ भात पाक्दै रहेछ। सन्चै हुनुहुन्छ नि सबैजना?
सन्चै
एकदम। कति टाइम लाग्छ बन्नलाई?
यो
हजुर।
यो छ्याङ्की रक्सी यो।
रक्सी हो।
यो तात्दै जान्छ, त्यो मुनिबाट तुप्प तुप्प झर्दै जान्छ होइन?
हजुर।
यस, त्यो भनेको रक्सी।
वाह।
कहाँको रक्सी हो नि? जीवन जल।
ओके। जीवन जल।
अमृत जल।
अमृत जल। ओके, ल हामी गयौँ है, धन्यवाद। Time to take a short break. It's always feels great to trek with legendary people and elder people than you.
हामी देख्न सक्छौँ आज हामीसँग बालबालिका, वयस्क सबैजना यो हाइकमा हुनुहुन्छ। यो हाइकिङ रुट चाहिँ बालबालिका सबै उमेरको लागि एकदमै उचित हुने हाइकिङ रुट छ। I'm going to have sweet and savory breakfast with legendary people around me.
सबैजना यहाँ खाजा खाँदै हुनुहुन्छ। हस्। यहाँनिर टेन्टहरू पनि रहेछ, नाइट आउटको लागि पनि सही ठाउँ, भ्यू पनि राम्रो छ। अनि यता चाहिँ नि रेस्टुरेन्ट रहेछ।
यहाँ चाहिँ नि बाँसले बनेको राम्रो रेस्टुरेन्ट अनि दृश्य अवलोकन गर्ने राम्रो ठाउँ रहेछ।
यहाँबाट चाहिँ राम्रो भ्यू देखिँदो रहेछ, राम्रो दृश्य वरपरको 360 degree view. So here we have another viewpoint from where we can see the 360 view of the hills of Kathmandu Valley. कहाँमा त घुमेर तल पुग्यो नि त नि, कहाँ कहाँ।
त्यही भने म यहाँनिर हेर्दा म तिमी त्यहाँ ओर्ले है, त्यहाँनिर पक्कै पनि किन गयो भने यसो हेरिरहेको छु, फुत्त कटिहाल्यो त्यो त नि। मैले भण्डारी भनेको सुनेन भयो।
ए,
I keep a photograph in which we were in love, caught in your eyes, waiting for the sunrise. I barely even knew who you were. What did you do? I didn't care, 'cause you were perfect, I swear. But somebody told me that it's over. I know it's true. You made me happy for a while.
कस्तो अनुभव भइरहेछ? रमाइलो।
I remember fleeting times when we slept on top of cars. Now I don't know you, you don't know me too. I remember fleeting times when we watched the sparks of fire. Now I don't know you, you don't know me too. Stars shone in our eyes like the lights of fireflies. We were obsessed.
Beginner हाइकरहरूको लागि चाहिँ यो बेस्ट रुट हो काठमाडौँ वरपरको हिलहरूमा जानको लागि। Just a few hours of trek, just amazing. The trails are just awesome. It's amazing. The paradise, the hiking paradise.
ध्यान दिएर हेर्नुहोस् यी व्यक्तिलाई, उहाँ हुनुहुन्छ सहरका नयाँ झन्डा बाजे।
New झन्डा बाजे here. हामी कुन ठाउँ आइपुग्यो अहिले?
यो यसलाई अब के भन्ने, यसलाई अब यो के भन्छ, शिवपुरी र जङ्गलको सेन्टर
रुट चाहिँ बबाल रहेछ यताको।
साइकल रुट जान्छ नि यो। म त्यो ठाउँबाट यसो
खतरा तपाईँ फर्स्ट टाइम आउनुभयो हो?
यो किन फर्स्ट टाइम हुने यो?
कस्तो लाग्यो यो रुट?
ए म कस्तो लाग्यो भने त बबाल छ नि रुट त।
कस्तो लाग्यो रुट?
म हाइकिङ यो सेकेन्ड टाइम हो है, साइक्लिङ चाहिँ मैले दुई तिनपल्ट गरेको छु।
ओके।
तर ओभरअलमा नि काठमाडौँ भ्यालीमा नि होइन, best of the best route हो क्या यो।
ओके, सबभन्दा छोटो साइक्लिङको लागि पनि।
हाइकिङ होइन, hiking plus cycling, specially cycling लागि चाहिँ होइन बेस्ट रुट हो क्या यो।
ओके, नभन्दै साइक्लिङ आइसक्यो यहाँ।
ए
हाइट, सही हो, त्यहाँ दुईजना अर्को पनि छ।
हेलिकप्टर हो, हेलिकप्टर हो, लानु फेर्नु
ओके फाइन, उडाइदिने उडाइदिने त्यहाँबाट।
साइकल ठेल्ने आफै हुन्छ नि बिस्तारै बिस्तारै।
So down there, there are three more cyclists.
जमसम बजार अब
12 बजे हावा सर खै त।
तपाईँ आउनु न।
ए हजुर, अहिलेसम्म भएको छैन घरमा कसले भन्यो?
राम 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 राम।
नाति नाति नै भइसक्यो होला।
पाउने बेलामा घरमा भएको छैन। हुन्छ नि एउटा।
अहिलेको लागि
सम्धि भएको भए अहिले हजुर भइसक्यो।
भयो नि त। कस्तो लाग्यो आजको हाइक तपाईँलाई?
बहुत बढिया छ हजुर।
एकदम।
बाख्राहरू, गाईहरू, मानिसहरू सबैजना हाइकिङ गर्दैछन् आज र साइक्लिङ पनि साथसाथै।
काठमाडौँको सबैभन्दा नजिकको हाइक र छोटो र राम्रो हाइक यही नै हो। रुट पनि एकदम राम्रो, साइक्लिङको लागि पनि एकदम पर्फेक्ट। विकेन्डमा यत्तिकै टाइम बिताउन आउनु पनि एकदम perfect. This is the best hiking route around Kathmandu, I swear.
I keep a photograph in which we were in love, caught in your eyes, waiting for the sunrise.
So our cycling group is here. यो पुरै चुन्नी खेल।
ऊ देख्यो, ऊ त्यो देख्यो? हेर, मान्छे देखेन पुरै हो। देख्यो पुरै? त्यो पुरै भनेको चाहिँ त्यो चुनो चुनो आउँछ नि त।
ए अस्ति नै हामी आएको टाइमबाट हो।
हामी उक्ल्यो नि। उताबाट उक्लेको। त्यो त त्यहाँदेखि हामी उक्लेको बिर्स्यो। त्यहाँ त्यसो भएको है।
ए, पुरै चुन्नी खेल भन्छ यसलाई त्यसो भए।
अँ, यो पुरै चुनो एरिया हो यो।
ए।
यस्तो हो क्या, भित्र सबै गुम्बा हो।
ए, कपन गुम्बा यहाँबाट जाने। श्री ग्राम शिक्षा ए, फुलबारी गुम्बा चाहिँ उ त्यो माथिको।
ऊ त फुलबारी गुम्बा, ऊ फुलबारी गुम्बा पर हो। हो, फुलबारी कि
त्यो फुलबारी गुम्बा। ए, ओके।
फुलबारी फुल गुम्बा, फुलबारी।
ए, यता चाहिँ कपन गुम्बा। ल ठिक छ।
कति राम्रो नाम छ, नमस्ते कुटान पिसान मिल।
So we are going to try.
What did you do? I didn't care, 'cause you were perfect, I swear. But somebody told me that it's over. I know it's true. You made me happy for a while. I remember fleeting times when we slept on top of cars. Now I don't know you, you don't know me too. I remember fleeting times when we watched the sparks of fire. Now I don't know you, you don't know me.
धन्यवाद बुढानीलकण्ठ नगरपालिका, सिद्धेश्वर योग केन्द्र, कपनवासी अनि सम्पूर्ण मित्रहरूमा सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै आजको यो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। र अन्त्यमा पुरञ्जन थापालाई विशेष धन्यवाद व्यक्त गर्दै यो भ्लग यहीँ टुङ्ग्याउन अनुमति माग्दछु र सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।